Good morning everyone, this is me Madan Rai. Welcome back to my आजको नयाँ भ्लगमा। आजको बिहानीको भ्लग सँगसँगै सबैजनालाई धेरै धेरै शुभ प्रभात, शुभ बिहानी हैन। म चाहिँ आजको कामसाम सकाएर भर्खरै म चाहिँ कामबाट फर्किँदैछु। अहिले चाहिँ बिहानको ट्याक्कै 6 बजेर 45 मिनट गएको छ। अनि म चाहिँ कामबाट फर्किँदै गर्दा ट्याक्कै स्टेसनमा बसेर एउटा कफी सर्लक्क सड्काइयो होइन। अनि त्यसपछि म चाहिँ आउँदैछु। अनि म चाहिँ हाम्रो चाहिँ स्टेसन ऊ पारिपट्टि हो होइन। अनि ट्याक्क म फर्केर यत्तिकै बसिरहेको छु। अब घर सर घर जाने, अनि त्यसपछि घर गएर भात खात सात खाएर फेरि सुतेर फेरि भरे बेलुका काम छ। यस्तै छ कामसाम, जानै पऱ्यो, आउनै पऱ्यो, गर्नै पऱ्यो, नभए गाह्रो छ, गर्नै पर्ने हुन्छ होइन। यहाँ पछाडि चाहिँ म्याक छ क्या, म्याकडोनाल्ड्स पर्छ। हाम्रो नेपाली दाईहरू पर ऊ पर दुईजना सेतो टोपी लगाएको आउँदैछन् होइन। अनि अगाडिपट्टिको त्यहाँ कम्पनी छ 7-Eleven, बेलुका चट्ट दारू सारूहरू कफी सफी खाने ठाउँहरू भइहाल्यो। अनि यता चाहिँ को परबाट जहिले पनि काम, यो सेतो गाडी आउँदैछ नि, यो सेतो गाडी, यो सेतो गाडी, ओ यो गाडीमा चढेर चाहिँ म अर्को ठाउँमा काममा जाने हो त्यो ठाउँ चाहिँ होइन। अहिले उता पनि अहिले बिदा भएछ। यो चाहिँ एउटा जिम हल छ यहाँनिर चाहिँ ठुलो यस्तो छ है। अब म चाहिँ कामबाटै लखतरान परेर म चाहिँ आइरहेको छु। यस्तै छ आजको दिन, अब यस्तै भयो, आजको रात यस्तै भयो भनौँ न, आजको रात यस्तै भयो। अनि आज म कामबाट फर्किँदै गर्दाखेरि होइन, म चाहिँ यत्तिकै गफ गर्दै जानु पऱ्यो भनेर कि साइकल चाहिँ मेरो त्यहाँ अगाडि छ होइन, पार्किङमा राखेको। त साइकल चाहिँ आज नलिकन म आज यत्तिकै जान्छु, यत्तिकै गफसफ गर्दै हिँड्दै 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 होइन। अनि फेरि भरे हुन त बेलुका काम छ, 9 बजीबाट हो क्या काम चाहिँ बेलुका। अनि 9 बजीबाट भए पनि म चाहिँ आज हिँड्दै हिँड्दै आउनु पऱ्यो भनेर आज मैले साइकल नलिकन जाने मैले निदो गर्ने। अनि त्यसपछि हुन त साइकल पार्किङ गरेको 100 रुपियाँले राख्ने, 100 रुपियाँ लाग्छ 12 घन्टाको होइन। तर आज राखिदिउँ त, आज यत्तिकै हिँड्दै पनि जाउँ कि। आज यसो भ्लग स्लग बनाउने एउटा मुड पनि चलिरहेको छ कि टक्क त्यस्तै हावा पनि छ, के अरे ऊ पनि छ। मैले साइकल राखेको यहाँनिर हो कि, यो मैले साइकल राखेको चाहिँ होइन। यहाँनिर मेरो साइकल कहाँनिर छ भने नि म तपाईँलाई देखाउँछु ल क्या। यहाँ दुइटा छ क्या पार्किङ, यता र यता छ, तर म चाहिँ यसमा राखेको छु क्या। ठ्याक्कै यहाँ राखेको छु मेरो साइकल चाहिँ। मेरो साइकल कहाँ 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 भने कहाँ छ भने ट्याक्कै ल यार मेरो साइकल नै हरायो भने। ए यहाँ छ, 8 नम्बरमा छ। भरे कलालाई साइकल लिएर आऊ कला भन्नु पऱ्यो है। अनि त्यो भएर चाहिँ म चाहिँ यत्तिकै हिँड्दै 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 भ्लग बनाउँदै जानु पऱ्यो भन्ने सोच बनाएर म चाहिँ यत्तिकै हिँड्दै जाँदैछु। अब घरतिर लगभग 15 मिनट जति चाहिँ हिँड्दै हिँड्दै यत्तिकै गफ गर्दै गयो भने पुगिन्छ होइन, ठ्याक्कै 15 मिनटमा। अनि घरमा गएर अनि त्यसपछि चाहिँ भात खाएर फेरि काममा जानुपर्ने छ बेलुका। यस्तो छ मेरो दिनचर्याहरू होइन। अब काममा गयो आयो, यस्तै हो है विदेशको लाइफ होइन। जहाँ पनि यस्तै त होला नि, काममा जाने आउने होइन। यस्तै यहाँ चाहिँ यस्तो हुन्छ कि च्यान गाडीहरू, यो चाहिँ च्यान गाडीहरू हो है। यो चाहिँ कसै आफ्नो उमा चाहिँ यसरी बनाएर दिएको हुन्छ क्या, सम्झनामा भनौँ न होइन। यो चाहिँ जापानिजहरूले चाहिँ के छ भने यसलाई चाहिँ एउटा पवित्र ठाउँ मान्छन् रे क्या। यो जुन एउटा बितिसकेको आत्माहरूको लागि चाहिँ यसरी टक्क बनाइदिएको हुन्छन् रे। यस्तो राम्रो हुन्छ क्या फेरि यिनीहरूको चाहिँ होइन। ट्याक्क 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 यस्तो हुन्छ है। म यस्तो गल्लीमा हिँडिरहेको छु ल, म तपाईँलाई देखाउँछु ल। यस्तो छ क्या ट्याक्क यस्तो छ है। म आज चाहिँ यत्तिकै होइन गफसफ गर्दै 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 जानु पऱ्यो। अनि ओहो जानु त पर्ने यार, फेरि मुत पो आयो फेरि यार, मुतभन्दा अलि उनै सुन्यो होला है, पिसाब आयो कि मलाई होइन। कोम्बिनी गएर एक लट चाहिँ मुतेर आउनुपर्छ कि क्या हो होइन। तर हुन्छ, ठिकिन्छ।
यत्तिकै हुन त अहिले कोही पनि छैन यार रोडमा, यत्तिकै हिँड्नु पनि रमाइलो त रमाइलो हुने रहेछ हौ। ट्याक्क ऊ पछाडिबाट गाडी आउँदैछ। हुन त म हान्ताइबाट आएँ कि, हान्ताइ भनेको उल्टो हो होइन, म उल्टोबाट आएँ। तर नेपालमा चाहिँ नेवारी समुदायको लाखेको एउटा हुन्छ नि, लाखे निकाल्ने घरहरू त्यस्तो हुन्छ नि, यो चाहिँ यहाँको चाहिँ एउटा त्यस्तै के अरे उको चाहिँ एउटा घर हो यो चाहिँ। यो चाहिँ कहिले भन्दा अब 3-4 दिन, 3-4 होइन, अब 2-3 महिनापछि चाहिँ यहाँ एउटा ठुलो जात्रा हुन्छ होइन। त्यो बेलामा चाहिँ यहाँनिर भित्र चाहिँ भगवान्हरू छ क्या, उनीहरूले आस्था मानेको भगवान्हरू भनौँ न, अब त्यस्तो छ। नेपालमा मात्रै होइन कि जापानमा पनि हुँदो रहेछ हौ यार यो उसलाई मान्ने, यो धामी झाँक्री होइन, यो हात हेराउनेहरू, यिनीहरूलाई पनि विश्वास मान्दो रहेछ यस्तो कुराहरूमा चाहिँ होइन। म एकचोटि पहिला उता अर्कै जिल्लामा बस्दाखेरि एउटा दाइसँग म गएको थिएँ कि, त्यो दाइले हात हेराउनु भएको थियो, त्यतिखेर म गएको थिएँ, त्यतिखेर मलाई थाहा भएको होइन। अनि त्यसपछि यो पनि हो कि त्यो जात्राको उ गर्ने घर हो यो चाहिँ। अनि त्यसलाई व्यवस्थापन गर्ने यताउता के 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 होइन, यिनीहरूको पनि होइन, यहाँबाट यो यसो अभ्यास सभ्यास गर्ने, त्यहाँ भएको त्यो सामग्रीहरूलाई चाहिँ थन्काउने घरहरू क्या यो भनेको चाहिँ अहिले मैले भर्खर देखाएँ नि तपाईँहरूलाई त्यो हो। अनि त्यसपछि यहाँनिर होइन, यहाँ उ त्यो परतिर छ होइन, यो 3 ठाउँमा चाहिँ आगो लागेको थियो कि। अनि त्यसपछि अहिले चाहिँ पुरै यस्तो बनाइसकेको छ। अब यहाँनिर के यो के केमिकल हालेको यो होइन, यसरी दुलो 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 बनाएर सबै त्यो दुलो दुलो बनाएर केमिकल हाल्यो। अनि त्यसपछि सायद यो के यहाँ स्ट्रक्चर केही बनाउनु लागिरहेछ क्या यहाँनिर, त्यस्तो स्ट्रक्चर बनाउनु लागिरहेछ। ल यहाँ जापानमा चाहिँ बिहान बिहानै म पुरै सफा गरिरहेको नि यहाँनिर। यो भनेपछि के भने आफ्नो वरिपरि आफ्नो टोल त्यसरी सफा राख्ने हो कि। ल्याउनु त कस्तो राम्रो, कति सफा बाटो छ त होइन, यस्तो हुनु पऱ्यो नि त। यसरी हाम्रो देश चाहिँ कहिले हुने त, हाम्रो टोल चाहिँ कहिले हुने त, हाम्रो नेपाल होइन, हाम्रो ठाउँ, हाम्रो जिल्ला, हाम्रो देश चाहिँ यस्तो सफा चाहिँ कहिले हुने त। हामी सोचेर मात्रै पनि बसिरहेछौँ त्यो सरकारले यस्तो गर्यो, त्यो सरकारले यस्तो गरेन भनेर। तर हामी आफैभित्र चाहिँ हामी देश बनाउनलाई हामी आफैभित्र परिपक्व छौँ कि छैनौँ त, मानसिकता चाहिँ कस्तो छ त भन्ने कुराहरू चाहिँ हामी आफैले पनि आफैले सुधार्नु जरुरी छ क्या होइन। त्यो भएको कारणले सबै कुराहरू सम्भव छ, तर के हो भने हामी आफैबाट सुरुवात हुनुपर्छ क्या भन्ने मलाई पनि लाग्छ। र यहाँ काम गर्ने सिलसिलामा यहाँको सोसाइटी, यहाँको जापानिजहरूको लाइफस्टाइलहरू, यहाँको रहनसहनलाई हेर्दाखेरि एउटा देश परिवर्तन हुनुको लागि होइन नेता मात्रै भएर हुँदैन, नेता मात्रै इमान्दारी भएर हुँदैन। सबैभन्दा पहिलो त नियम कानुन कायदा कानुन बनाएर त्यसलाई पालना गर्ने जनताहरू चाहिँ के हुनु पर्यो, एकदमै इमान्दारी हुनु पर्यो होइन भन्ने मेरो बुझाइ र मेरो ठम्माइ हो। मैले यसो भनिरहँदा तपाईँहरूले सुनिरहँदा ए यो मुला निकै जान्ने भएछ म चाहिँ यो त भन्ला, तर त्यस्तो हामीले बाल हो। मैले देखेको, मलाई लागेको कुराहरू मैले त्यो म तपाईँहरूलाई मात्रै यहाँ भन्नु खोजे हो, राख्नु खोजे हो होइन। त्यस्तो छ कुराहरू। अनि यहाँ भर्खरै म हिँड्दा हिँड्दै यो रोडमा होइन कति प्रोग्रेस भइसकेको कि कति डेभलप भइसकेको छ क्या यहाँको यो सोसाइटीमा। किनभने यहाँनिर म तपाईँलाई देखाउँछु त ल, यहाँ 24 घन्टाको यो 200 रुपियाँ देख्नु भएको छ नि होइन, 24 घन्टा पार्किङ गरेको 200 रुपियाँ। यहाँ पहिले यति यहाँ केही पनि थिएन, खुल्ला थियो। टक्कै यसलाई चाहिँ युटिलाइज गरेर चाहिँ गाडी पार्किङ 24 घन्टा राखेर 200 रुपियाँ। बिस्तारै यिनीहरूको अब यो खाली जग्गालाई सदुपयोग पनि भयो, अन्त पैसा पनि आइरहेछ। बिस्तारै अलिकति उ भएपछि यो पार्किङको डिमान्ड बढेपछि अटोमेटिक पैसा बढिहाल्छ। म त्यो भिडियो म तपाईँहरूलाई देखाउँछु ल, योमा चाहिँ पार्किङको चाहिँ यति पुग्यो है भनेर ल। अनि त्यसपछि म तपाईँहरूलाई अर्को पनि पार्किङ देखाउँछु। म हिँड्दा हिँड्दै यो उमा यति डेभलप भइसक्यो क्या होइन। अनि त्यसपछि अघि मैले भने नि आगो लागेको एउटा घर, आगो लागेको घर चाहिँ यहाँ पनि, आगो लागेको घर चाहिँ यहाँनिर हो क्या। यो खाली ठाउँ छ नि, हो यहाँनिर आगो लागेको चाहिँ होइन, यस्तो छ। अनि त्यसपछि मैले कुरा के पो गर्दै थिएँ, अनि त्यसपछि यही हो। अब नेपालमा नयाँ सरकार स्थायी भएको छ। नयाँ सरकारले गर्नुपर्ने कामहरू के के हो होइन, अनि त्यसपछि गर्नु नहुने कामहरू के के हो भन्ने कुरा उनीहरूलाई थाहा छ। कसैले कसैलाई सिकाइरहनु पर्दैन क्या होइन। ठिक छ, राम्रो छ, एजेन्डाहरू राम्रो छ होइन। अनि उठाएको मुद्दाहरूमा बाटो क्रस चाहिँ म गरिहाल्छु है ल। बाटो क्रस गरेर यहाँनिर हरियो बत्ती बल्दा मात्रै बाटो क्रस गर्नुपर्छ क्या। इभन कि यहाँनिर यो साइकलमा पनि अहिले नयाँ नियम लिएर फेरि यहाँनिर है अलि गाह्रो बनाएको छ। गाह्रो त के भनौँ होइन, एउटा कुनै पनि एउटा देशको कुनै पनि एउटा संस्थाको एउटा कम्पनीको रुल्सलाई चाहिँ त्यहाँको नियमलाई चाहिँ चान्तो पालना गर्नुपर्छ, एकदमै पालना गर्नुपर्छ क्या। अनि यहाँ पनि ट्राफिक नियमहरू को कुराहरूदेखि लिएर होइन, यहाँको ट्याक्स क्लियरेन्स यताउता सबै कुराहरूमा चाहिँ एकदमै राम्रो छ कि योमा चाहिँ। अनि त्यसपछि यहाँनिर हेर्नु, म तपाईँहरूलाई देखाउँछु है त ल। यहाँनिर रोडमा है ट्याक्क यहाँनिर रोडमा कोही पनि छैन यहाँनिर हो, रोडमा कोही पनि छैन होइन। यस्तो ठुलो हाइवेमा ट्राफिक स्राफिकहरू कोही पनि छैन क्या, एकदमै। मलाई काग चाहिँ फेरि यो एरियामा चाहिँ थोरै छैन हौ काग चाहिँ, अलिक परबाट चाहिँ क्रस गर्नु पऱ्यो। कागै काग। अनि चाहिँ म तपाईँहरूलाई एउटा अस्तिदेखि देखाउनु मन लागेको कुरा, यो अगाडिपट्टि चाहिँ एउटा स्कुल हो क्या, स्कुल छ। यो चाहिँ यहाँको विद्यार्थीहरूलाई सिक्ने क्रममा माटोसँग कसरी चाहिँ परिचित हुने होइन, एउटालाई चाहिँ यो प्रकृतिसँग कसरी रम्ने भनेरको लागि एउटा अभ्यासको लागि क्या यो होइन, यति ठाउँ चाहिँ राख्दैछ क्या। अनि यहाँनिर केटाकेटीहरू आएर खेल्ने होइन, माटोसँग खेल्ने, अनि त्यसपछि यसरी आएर बस्ने होइन। यो अगाडि चाहिँ फुटबल ग्राउन्ड छ, अनि यहाँनिर आएर चाहिँ यसरी गर्ने क्या। यस्तो छ कस्तो र यो हो कि सानैदेखि छ कि यहाँ जापानमा चाहिँ यार होइन। यस्तो यस्तो अवधारणाहरू चाहिँ अहिलेको नेपाल सरकारले लियो भने चाहिँ होइन, यस्तै यस्तै खालको स्ट्राटेजीहरू चाहिँ लियो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मलाई लागेको छ र मेरो ठाउँमै हो। म बाटो काटिहालेँ होइन। अब I'm crossing the road and then I'm going to forward. ल यस्तो छ ट्याक्क बाटो कस्तो सफा छ है होइन, सफा, केही फोहोर सोहोर केही छैन, ट्याक्क लाएर होइन। ओहो भन्ने तपाईँहरूलाई लाग्ला यो भिडियो हेर्दा होइन। तर के हो भने ठिक छ, जापान बस्नुको लागि एकदमै राम्रो छ होइन। यहाँ चाहिँ के भने अब यो वेदरको हिसाबले चाहिँ अलिक झ्याउ चाहिँ झ्याउ नै लाग्छ क्या मलाई चाहिँ घरिघरि चाहिँ। किन झ्याउ लाग्ने भने गर्मीमा फेरि महागर्मी हुन्छ होइन, जाडोमा फेरि डेन्जर जाडो हुन्छ क्या। यहाँको मौसम फेरि त्यस्तो खालको छ। अनि त्यसपछि यस्तो गर्मी हुन्छ होइन, 40 45 50 55 पुग्छ, तर पनि फेरि जाडोमा पनि हिउँ परिदिन्छ। म चाहिँ कस्तो होला है ठाउँ पनि। अनि फेरि यहाँ जे पनि हुँदैन कि ल सल्लाह सल्लाह कटुस सटुस होइन, एभोगाडो त्यो हलुवा बेत सलुवा पैयुँ सयुँ सब हुन्थ्यो नि। ल यहाँनिर म ठ्याक्कै यहाँ तपाईँहरूलाई देखाउँछु त, यो छ नि यो सल्लाह, यो सल्लाह, यो बुढो सल्लाह, यो पैयुँ सयुँ हो होइन, पैयुँ हलुवा बेत यहाँनिर जे पनि हुने कि यहाँ उमा चाहिँ फेरि यार यहाँ चाहिँ होइन सानो सानो बोटमा पनि यति यति फल्दिने भने यो हलुवा बेत त के झन् यस्तो। यहाँ फेरि टिपेर कहिले खाने होइन फेरि यहाँको मान्छेहरू त्यत्तिकै झरेर जान्छ, कुहिएर जान्छ, खाँदैनन्। किन नखाएको भन्दाखेरि त्यो चाहिँ लगेर त्यहाँ चेकअप गरेर खाएन होइन, यो खानुको स्वास्थ्यको लागि खानुलाई योग्य हो कि होइन भनेर त्यो मापन गरेर आएको छैन, त्यही भएर नखाएको। यो यत्तिकै रोप्नु मन लागेर रोपिदिएको, हामीलाई यत्तिकै रमाइलो लाग्छ, खाँदैनौँ भन्छ। यहाँ अगाडि म तपाईँहरूलाई अर्को एउटा बोट देखाउँछु त, यहाँ कति पाकिसक्यो त्यो त्यत्तिकै झरेर जान्छ। म हिँड्दा हिँड्दै यहाँ कति फुल्छ, फल्छ, झर्छ, कुहिन्छ त्यहाँ नै, कसैले टिपेर खाँदैनन् क्या। यस्तो छ क्या यहाँको समाज, यहाँको सोसाइटी। एकले अर्कोसँग मतलबै छैन, ड्याम केयर, आफ्नै तालमा गर्ने, आफ्नै धुनमा। जसले जे भनोस्, जहाँ गरोस्, जे गरोस्, केही होइन, आफ्नै धुनमा गर्ने र मेरो कारणले अरूलाई चाहिँ असर नपरोस्, नपुगोस्, त्यही भन्ने हो कि। यहाँनिर छ, यहाँनिर के फलिरहेछ यहाँनिर होइन, म तपाईँलाई देखाउनु पऱ्यो भनेको भइहाल्यो। त्यस्तो छ यहाँको सोसाइटी, जापानको लाइफ स्टाइलहरू। जापानिजहरू त्यस्तो गर्छन्। ऊ त्यहाँ एउटा बिरालो रहेछ, ऊ माथि कालो बिरालो। यहाँनिर फेरि बिरालो कुकुरलाई चाहिँ एकदमै माया गर्ने क्या जापानिजहरूले। हेर, एउटा हामीसँग एउटा काम गर्ने एउटा जापानिज बजै छ, अनि तिमीहरू कतिजना बस्छौ, कहाँ कहाँ बस्छौ भने हामी दुईजना बस्छौँ अरे। अनि को को भनेको म र एउटा हाम्रो कुकुर, एउटा मेरो बिरालो छ भन्छ हो। अनि त्यो भनेपछि उनीहरूलाई त एउटा परिवारको सदस्य जस्तै मान्दो रहेछ नि त होइन। यस्तो फिल हो। म गफ गर्दा गर्दै ल म त घरै आइपुग्नु लागिसकेँ, मेरो डेरा आइपुग्नु लागिसक्यो होइन। तर रमाइलो भएर आज यत्तिकै, अब चाहिँ यत्तिकै गफसफ गर्दै ट्याक्क आउनु पऱ्यो होइन। यस्तो छ है यहाँ। म यहाँनिर यताबाट गए पनि हुन्छ, तर म यतैबाट जान्छु, यसरी यतैबाट गाडी साडी ट्याक। ओहो, कत्रो गाडी हो, गाडी कत्रो गाडी गयो, डर लाग्यो मलाई। Oh my god, what the fuck. अनि यहाँ पनि यो अगाडि अस्तिको दिन सुनामी आउँदैछ होइन, योमा चाहिँ यस्तो पानी जमाएको थियो, यति यति पानी जमाएको थियो कि म काममा जाने बेला त अस्ति सुनामी आउने भएको थियो नि त, त्यो भएर चाहिँ काममा जानुलाई भनेको पानी झम्ल्याङ झम्ल्याङ थियो। ल साँच्चै ठुलै सुनामी आयो क्या भनेको आउनु त आएको थियो, तर दिउँसो म सुतिहालेँ क्या फेरि, त्यस्तो भएछ। अनि भरे अनि त्यो दिन साइकल मैले उमा स्टेसनमा छोडाएको थिएँ, म त्यति हिँड्दै जानु पऱ्यो आज, पानी सानी पर्ला यताउता, हावा हुन्डरी चल्ला भनेर भनेको थिएँ। त्यो बेला म चाँडै पनि गएँ कि त्यो दिन चाहिँ। त्यतिखेर मैले देखेको पानी त पुरै जल्याम जल्याम भएर आएर छ भने। अब म 2 मिनट, ओन्ली 2 मिनट्स पछि म घर पुग्छु। घर पुगेपछि अब म्याडम चाहिँ के गरिरहेछ त, खोइ सुतिरह होला। एउटा जापानी चाहिँ पुरै निदाउँदै निदाउँदै गाडी चलाइरहेको छ, ऊ पनि रातभरि नाइट हानेर होला होइन। अनि त्यसपछि काममा फर्क्या हो कि गएको हो कि त्यस्तो छ। ल म घर आइपुगेँ। यही हामी बस्ने घर, यही हो मेरो डेरा, डेरा यही हो मेरो डेरा होइन। के भन्छ, सिरानाई बोसी भन्छ। ल म गफ गर्दा गर्दै घर आइपुगेँ त। अब म घर आइपुगेँ। जसले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, सब्सक्राइब ओनेगाइसिमास है त। ल म घर आइपुगेँ, अब म घरभित्र पस्छु होइन ट्याक्कै। ल आजको दिन तपाईँहरूको दिन शुभ रहोस्। Bye bye, good night.